विशाल।
केपी ओलीले भन्छ।
केपी ओलीले भन्छ।
यसपालिको हैजा।
केपी ओली लैजा।
यसपालिको हैजा।
केपी ओली लैजा। फुक्नु न, फुक्नु न।
मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
एउटा कुरा पक्का हो।
केपी ओली छक्का हो।
एउटा कुरा पक्का हो।
केपी ओली छक्का हो।
एउटा कुरा पक्का हो।
केपी ओली छक्का हो।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कम्युनिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
केपीको बुढी कात्रो कि? केपीको बुढी कात्रो कि? केपीको बुढी कात्रो कि? आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
कम्युनिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
बलात्कारीलाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
बलात्कारी केपी ओली मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
निर्मलालाई न्याय दे।
न्याय दे, न्याय दे।
निर्मलालाई न्याय दे।
न्याय दे, न्याय दे।
निर्मलालाई न्याय दे।
न्याय दे, न्याय दे।
केसीको जीवन रक्षा गर।
रक्षा गर।
एउटा कुरा पक्का हो।
केपी ओली छक्का हो।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ?
केपी ओलीले भन्छ।
केपी गुन्डा मुर्दाबाद। केपी गुन्डा नालायक सरकार मुर्दाबाद।
गुन्डा, जुन्डा। मुर्दाबाद, मुर्दाबाद।
कम्युनिस्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नेपाली एउटा कुरा पक्का हो।
केपी ओली छक्का हो।
एउटा कुरा पक्का हो।
केपी ओली छक्का हो।
आदरणीय उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा सर्वप्रथम क्रान्तिकारी जय नेपालको न्यानो अभिवादन। आज कैलाशकुट बहुमुखी क्याम्पसको आयोजनामा हामीहरू अहिले विरोध प्रदर्शनमा छौँ। अहिले हामी कोर्ट सभामा परिणत भइरहेका छौँ। निर्मला राई न्यायका निम्ति र डाक्टर केसीको जीवनको रक्षाका निम्ति आज नेपाल विद्यार्थी सङ्घको कैलाशकुट बहुमुखी क्याम्पसको आयोजनामा हुन गइरहेको यस कोर्ट सभालाई सम्बोधन गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घको कैलाशकुट बहुमुखी क्याम्पसका इकाइ सभापति एवं नेपाल विद्यार्थी सङ्घ झापा काठमाडौँ महोत्तरी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष सुरज दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय नेपाल छ।
बाबु
जब जब नेपालमा नेपालीहरूको आँसु बग्छ तब नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घ सडकमा आउँछ। तपाईहरूलाई थाहा नै छ, जब नेपाली काङ्ग्रेसलाई जसले छुन खोज्छ त्यो जहिले पनि समाप्त भएर गएको छ। हिजो राणालाई ढाल्यो नेपाली काङ्ग्रेसले, राजालाई ढाल्यो नेपाली काङ्ग्रेसले। अब एउटा केपी ओलीको दम्ब छ, जुन चाहिँ दम्बले गर्दा नेपाली जनतालाई झुकाउँदैछ। एउटा बलात्कारी बालिकाको एउटा बलात्कारी पक्रिन सकेको छैन, एउटा फकिर गोविन्द केसीको मागलाई सम्बोधन गर्न सकेको छैन। अब उल्टै माफियाहरूको पक्षमा लागेर एउटा गोविन्द केसी जस्तो एउटा नेपाली आम जनताहरूको न्यायको लागि एउटा कुरा उठाउँदै गर्दाखेरि उसले व्यवस्था गरेर जुन चाहिँ माफियाको चलखेलमा हिँडेको सरकारले अबको यो नेपाल चल्न दिँदैन, अब नेपालको चल्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ सडकमा आइसकेको छ। अब नेपालको फेरि पनि अर्को राजनीतिक प्रलय हुँदैछ। अब यसको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्दैछ, नेपाली काङ्ग्रेसले गर्दैछ, तरुण दलले गर्दैछ। यहाँबाट म सबैलाई आह्वान गर्न चाहन्छु, अब आउनु पर्यो, तपाईँहरू सडकमा आउनु पर्यो। हिजोको दिनमा नेवी सङ्घले गणतन्त्रको उद्घोष गर्दै गर्दाखेरि, यही पशुपति कलेजबाट उद्घोष गर्दै गर्दाखेरि गणतन्त्र ल्याएको हो। त्यसैले आज भन्दैछ नेवी सङ्घले, अब कम्युनिस्ट सरकार नेवी सङ्घले फ्याल्दैछ, नेपाली काङ्ग्रेसले कम्युनिस्ट सरकार फ्याल्दैछ। कम्युनिस्ट सरकारको दिन आजबाट सुरु भएको छ। नेपाली काङ्ग्रेसले सदनबाट सङ्घर्ष गर्छ भने नेपाल विद्यार्थी सङ्घले सडकबाट गर्छ। यति भन्दै अब नेपालको बचाउनको लागि, गोविन्द केसीको जीवन रक्षाको लागि र बलात्कारी बालिकाको बलात्कारी पक्रिनको लागि नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेस अहिले साथमा रहन्छ भन्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद सभापतिज्यू। आदरणीय साथीहरू, अब हामीलाई सम्बोधन गरिदिन नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाका उपसभापति जीवन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आदरणीय उपस्थित जमात जय नेपाल। आज यस रुद्रपाल चोकमा फेरि पनि उपस्थित सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालबाट पर्नुहुने विद्यार्थी साथीहरू, सुरक्षाकर्मी मित्रहरू र पत्रकार बन्धुहरूमा सर्वप्रथम मेरो क्रान्तिकारी जय नेपाल टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय नेपाल। विद्यार्थी साथीहरू, तपाईँहरू विवेकशील विद्यार्थी साथीहरू हुनुहुन्छ। अहिले जुन 2007 सालको जाने राणा शासन, त्यस पश्चात जाने राणा शासन पश्चात पञ्चायत व्यवस्था र यो देशको अर्को माफिया राजतन्त्र, यस चाबेल चौकको विद्यार्थी साथीहरू सिपेज हामी चलाउँछौँ, यो देश हामी चलाउँछौँ भनेर अगाडि बढ्दै गर्दा नेपाली काङ्ग्रेसको इतिहास हेर्दै गर्दा अहिलेको यो बहुदलीय द्विपक्षीय जुन कम्युनिस्ट सरकारले जुन नेपाली जनताप्रतिको आक्रोश, नेपाली जनताप्रतिको दुःखलाई नबुझेर दुःखलाई अगाडि बढाउन जुन कम्युनिस्ट सरकारले आफू खुसी मनमाया ढङ्गले जुन डाक्टर केसीको माग विपरीत र डाक्टर केसीले नेपाली जनतालाई दिन खोजिरहेको माग विपरीत र शैक्षिक माफिया जुन स्वास्थ्यमा हुनुपर्ने जुन डाक्टर केसीको मागलाई अन्यल गर्दै जुन बलात्कारी जागरूकता बलात्कारलाई सम्हाल्न नसक्ने यो सरकारले जुन नेपाली जनतालाई जुन दुःख दिन खोजिरहेको छ, त्यसको बदलामा नेपाल विद्यार्थी सङ्घ फेरि पनि यो सडकमा आइपुगेको छ। हामी सडकमा त सकिएन भने सडकमा उत्रेर नेपाल विद्यार्थी सङ्घले सधैँभरि यो देशको परिवर्तन, यो देशको जनताको लागि सधैँभरि आफ्नो ज्यानको आहुति दिन पनि पछाडि नपरिकन आफ्नो जुन यो देशलाई मजबुत र सिँगार्नको लागि यो नेपाली जनताका नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेसका नेपाल सिपाही, नेपाल विद्यार्थी सङ्घ तपाईँहरूको माझमा सदैव रहिरहने नेपाली जनताको लागि दुःखको लागि जुन जाने राणा शासनसँग लडेर यो ठाउँमा यो नेपाली जनताको लागि यो ठाउँमा बसिरहेको यो नेपाल विद्यार्थी सङ्घ नेपाली कार्यकर्ता अहिले यो द्विपक्षीय नेपाल कम्युनिस्टसँग लड्नको लागि अहिले पनि यही ठाउँबाट म तपाईँलाई दिन चाहन्छु, वामपन्थी सरकार सक्छौ भने यो छातीमा गोली हानेर देखाऊ, होइन भने यो सदनमा बसेर कलम चलाउन हामीलाई पनि आउँछ। चलाएको 2007 सालदेखि अहिलेसम्म यो नेपाल विद्यार्थी सङ्घको झन्डा हेरे पुग्छ। सडकमा मसाल हो भने सदनमा कलम हो। यो कास्टिङ हो, फिल्म अझै बाँकी छ। यो कार्यक्रमलाई अगाडि बढाउन आइदिनु।
दिन आएको छ। त्यसै गरी हाम्रो यस कोणसभालाई सम्बोधन गरिदिनु न नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य युवा नेता प्रेम साई ठकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तर्फबाट जय नेपाल। साथीहरू, आज देशमा कम्युनिस्टको दुई तिहाई सरकार छ। स्पष्ट दुई तिहाई बहुमत दिएर यो सरकारले सुखी नेपाली समृद्ध नेपाल भनेर देशमा राज्य सत्ता शासन गरिरहेको छ। तर हामीले देखिरहेका छौँ यो सरकार दिन प्रतिदिन अधिनायकवादतर्फ लम्किरहेको छ। हेर्नुहोस्, हिजोका दिनमा देशमा लोकतन्त्रका लागि, गणतन्त्रका लागि यही ठाउँबाट, यही चोकबाट, यही गल्लीबाट हामीले विद्यार्थी साथीहरूले राजा विरुद्ध आन्दोलन गरेका थियौँ। त्यसका बावजुद त्यसैको उपस्वरूप आज देशमा लोकतन्त्र आयो, देशमा गणतन्त्र आयो। तर देशमा गणतन्त्र आइसकेपछि देशमा रजाई भनेको कम्युनिस्टको भइरहेको छ। हेर्नुहोस्, लोकतन्त्रमा सबैभन्दा सुन्दर पक्ष भनेको संसदीय व्यवस्था हो। संसदमा दुई तिहाईको कम्युनिस्ट सरकारले अल्पमतमा रहेको नेपाली काङ्ग्रेसलाई अल्पमतलाई सम्मान स्वरूप फकाएर कन्भिन्स गरेर अगाडि लग्नु सट्टा पेलेर अगाडि बढिरहेको छ। हेर्नुहोस्, आफ्नो दम्बको आधारमा सरकारले अल्पमतलाई पेल्ने जुन नियत राखेको छ त्यो चाहिँ अधिनायक बहादुर साथीहरू, म भन्न चाहन्छु, आज गोविन्द केसी एकजना व्यक्तिका लागि लडेका होइनन्, तपाईँ हामी जस्तो निमुखा जनताका लागि लडेका हुन्। आज विश्वमा नर्वे, स्विडेन जस्ता देशहरूमा शिक्षालाई निशुल्क गरिएको छ। त्यही भएर आज त्यो देश विकसित हुन पुगेका छन्।
इतिहास हेर्नुहोस्, जहाँ जहाँ कम्युनिस्ट सरकार छ ती देशहरूमा अधिनायकवाद छ, तानाशाह छ, कसले पनि स्वतन्त्र रूपमा बोल्न पाउँदैन, आफ्ना क्रियाकलाप व्यक्त गर्न पाउँदैन, आफ्ना वाणी व्यक्त गर्न पाउँदैन। त्यसकारणले आज कम्युनिस्ट सरकारलाई ढालेर नेपाललाई लोकतन्त्रको केन्द्रबिन्दु र नेपाललाई समृद्धिको दिशातर्फ अगाडि बढाउन नेपाल विद्यार्थी सङ्घले त्यसको नेतृत्व लिन आवश्यक छ भन्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु। त्यसै गरी यो कोणसभालाई विसर्जन गरिदिनु हुन आदरणीय यस इकाइका उपसभापति सुवर्ण गौतमज्यूलाई हार्दिक अनुरोध गर्दै जे जति भयो त्यो कमी कमजोरीलाई क्षमा याचना माग्दै म बिदा हुन्छु। धन्यवाद।
विद्यार्थीहरू जय नेपाल। जय नेपाल। विगत विद्यार्थी आन्दोलनको एउटा नायक भूमिका निर्वाह गरिरहेको नेपाल विद्यार्थी संघ यहाँहरू सबैलाई अवगतै छ। साथसाथै देशको यो अवस्था देखिरहनु भएको छ तपाईँहरूले। देशमा कम्युनिस्टले एउटा शासन जमाउन खोजिरहेछ, जनताको हक हितलाई मिचिरहेछ उसले। त्यसलाई हामीले निरन्तर रूपमा आन्दोलनको मार्फत, हामी सडकको मार्फतद्वारा यसलाई अन्त्य गर्नेछौँ र जनताको हक हितलाई सुनिश्चित गर्नेछौँ भन्ने हामी निश्चिन्त छौँ र आन्दोलन जारी रहनेछ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू, मिडियाकर्मीहरू लगायत मेरा प्यारा प्यारा भाइ बहिनीहरू र मेरा दाजु भाइहरूलाई यस कार्यक्रमलाई सफल भव्य बनाउन सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि हाम्रो कार्यक्रम चियापान कार्यक्रम चाहिँ कैलाशमा उपस्थित हार्दिक अनुरोध गर्छु र साथै यस कार्यक्रम हाम्रो आन्दोलन जारी छ। हस्, जय नेपाल।